पछिल्ला दिनहरूमा विशेष गरेर लागु औषध हिरोइन तथा कोकिनहरूको नेपालमा तस्करी भएर आएको धेरै पक्राउ पर्ने घटनाहरू अलिकति वृद्धि भएको अवस्थाहरू छन्। यसले गर्दाखेरि नेपालमा हवाई मार्ग भएर धेरैजसो कोकेन तथा हिरोइन आउने भएको घटनालाई प्रतिबिम्बित गर्दछ। यसैको पछिल्लो कडी स्वरूप यो अस्ति 7 अगस्तमा अथवा 23 गते राति लाटभियन नागरिक इभास भास्टेरको बोकेर ल्याएको सुटकेसमा चाहिँ 292वटा क्याप्सुलमा 6.02 केजी बराबरको लागु औषध कोकेन बरामद भएको छ। र अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि योभन्दा अगाडिका हाम्रा धेरै घटनाहरूमा चाहिँ विशेष गरेर लागु औषध कोकेन आउने चाहिँ ब्राजिल तथा अफ्रिकन कन्ट्रीबाट आएको अवस्था देखिन्थ्यो र ती मान्छेहरू जो मान्छेहरू कोकेनहरू लिएर आउँथे ती प्राय मान्छेहरूले धेरै जसोले कोकेन खाएर आउने, निलेर आउने र केही हदमा चाहिँ उसमा आफ्नो ब्यागेजमा नै ल्याएको अवस्थाहरू भएको अवस्था देखिन्थ्यो। र यो पालि चाहिँ अलिकति त्योभन्दा फरक पृष्ठभूमिबाट युरोपियन कन्ट्रीबाट हुँदै, युरोपियन कन्ट्री हुँदै लाटभियाबाट फ्रान्स हुँदै त्यसपछि दोहा कतार भएर नेपालमा यो कोकेन आएको अवस्था देखिन्छ। र यो कोकेनको प्रिलिमिनरी इन्भेस्टिगेसनमा दोहाको एयरपोर्टमा यो मान्छेले त्यो कोकेन प्राप्त गरेको र त्यहाँबाट चाहिँ यता ल्याएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो पनि फेरि आउने बेलामा मेन रुट भन्ने चाहिँ अफ्रिकन कन्ट्री नै भएको जस्तो अवस्था चाहिँ देखिएको अवस्था छ। र यो पछिल्लो अवस्थामा विशेष गरेर लागु औषध अर्गनाइज क्राइमको एउटा ऊ हो। त्यसले गर्दाखेरि जुन मान्छेले लिएर आएर त्यसबाट अरू ठाउँमा चाहिँ स्टेपिङ हुन सक्ने यो चाहिँ अलिकति सूचना चुहावट भएको कारणले गर्दाखेरि यस घटनामा चाहिँ हामीले त्यसलाई चाहिँ अर्को उसमा लिन सकेको अवस्था छैन। र यो नेपालको मार्केट अनुसार यसको मार्केट भ्यालु चाहिँ 21 करोड 8 लाख बराबर भएको चाहिँ देखिन्छ। अरू विशेष त केही छैन, यति नै हो। तपाईँहरूको केही छ भनेदेखि थप्नु भएको। फाइनल डेस्टिनेसन अहिलेसम्मको अवस्थामा चाहिँ इन्डिया नै गएको अवस्था देखिन्छ। धेरै जसो कोकेनको ऊहरू, कोकेन अथवा हिरोइन दुवै चिजको कुराहरू। नेपालमा यसको कन्जम्सनको लेभलहरू एकदमै थोरै भएर यो अलिकति एक्सपेन्सिभ ड्रग्स भएको कारणले गर्दाखेरि यो प्रायः जसो यहाँबाट इन्डिया नै गएको अवस्था देखिन्छ। तर यसमा चाहिँ अब योभन्दा अगाडि कहाँ जान्थ्यो, जान सक्थ्यो भन्ने कुराको लिङ्क चाहिँ यसपालि चाहिँ हामीले त्यसलाई लिन सकेको अवस्था छैन। तर यो जुन उसको अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनमा यसलाई जुन दोहामा उसले प्राप्त गर्यो, दोहामा प्राप्त गर्ने नै नाइजेरियन मूलकै व्यक्तिहरू थिए भन्ने हिसाबले गर्दाखेरि यो त्यही एउटै ग्रुपमा हुने सम्भावना बढी देखिन्छ।
दोहा एयरपोर्ट चाहिँ कसरी पस्यो?
दोहा एयरपोर्टभित्र हो जसमा लाग्छ यो दोहासम्म आउनको लागि चाहिँ फेरि त्यो जुन योभन्दा अगाडिको तरिकाहरू थियो, जसरी यो जुन क्याप्सुल हेरिन्छ, यो क्याप्सुल विशेष गरेर क्याप्सुल बनाएको चाहिँ सबै मुखमा खाएर निलेर आउने अवस्था हो। त्यसले गर्दाखेरि यो दोहासम्म निलेर आएर त्यहाँबाट एयरपोर्टभित्रै यो निकालेर त्यसपछि ह्यान्डओभर गरेर आएको देखिन्छ। किनभने पछिल्लो अवस्थामा हामीले जब यो निलेर आएका मान्छेहरूलाई अथवा चाहिँ हामीले सर्टेन टाइपको मान्छेहरूलाई चाहिँ निगरानी गरेर तिनीहरूबाट धेरै रिकभर हुने भयो अथवा चाहिँ विशेष गरेर साउथ अमेरिकन र अफ्रिकन मान्छेहरूबाट चाहिँ यो अलिकति घटना बढी भएर बढी मान्छे पक्राउ परिसकेपछि उनीहरूले यो चाहिँ सिफ्ट गरेर युरोपियनतिर चाहिँ सिफ्ट भएको अवस्था चाहिँ देखिन्छ।
नेपाल कहिले आएको?
नेपाल अस्ति 7 तारिक बिहान अलमोस्ट बिहान 2 बजीतिरको अराउन्डमा।
यो जस्तो पूर्व सूचनाको आधारमा हामीले पक्राउ गऱ्यौँ अथवा
होइन, यसको चाहिँ यो नर्मल स्क्रिनिङको पार्टहरूमा अलिकति शङ्कास्पद भइसकेपछि स्क्रिनिङबाट चाहिँ हामीलाई खबर भयो। त्यसपछि हामीले गएर त्यसलाई टेस्ट गऱ्यौँ, उसको सामानहरू सर्च गरेर टेस्ट गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ फेरि यो लागु औषध भन्ने कुरा देखियो। कुनै ठाउँबाट सर्टेन ऊहरू जस्तो अहिले हेर्नु न, तपाईँको प्रायः जसो अहिले ह्युमनको एक्सरे नै गर्ने टाइपको अरू खाएर निलेर आएको अवस्थामा एक्सरे नै गर्न सक्ने अवस्थाहरू त्यति छैन र यसलाई जस्तो अरू नर्मल हिसाबले यो आइडेन्टिफाई हुन सक्ने अवस्था पनि छैन। फल्स रक्तमा लुकाएको चिजहरूलाई यसलाई हतपति त्यति छिटो डिटेक्ट हुन सक्ने पनि अलिकति कम्प्लिकेटेड नै हुन्छ। र हामी कहाँ आइसकेपछि हामीले विशेष गरेर अहिले दुईवटा अवस्थामा फेला पर्छ। एउटा चाहिँ उनीहरूले आफ्नो शरीरबाट निकालिसकेपछि अथवा हामीले पर्टिकुलर मान्छेको शङ्कास्पद भइसकेपछि उनीहरूलाई विशेष चेक जाँच गर्दाखेरि चाहिँ यो चिजहरू देखिएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामी कहाँ अलिकति धेरै मान्छेहरू आउँदाखेरि चाहिँ असम्बन्धित मान्छेहरू के हुन् भनेर शङ्कास्पद रूपमा हेर्दा पनि त्यस्ता चिजहरू फेला पर्ने चाहिँ बढी भयो। र यिनीहरूले बिचको एयरपोर्टहरूमा नर्मली एक्जिट हुने इन्ट्री हुने भएको अवस्था त्यति धेरै देखिन्न जुन ठाउँबाट खाइसकेपछि। त्यसले गर्दाखेरि विभिन्न एयरपोर्टबाट पास हुन सक्ने सम्भावना, किनभने एउटा ठाउँबाट पास भइसकेपछि अरू एयरपोर्टहरूमा नर्मली चेक हुँदैन जबसम्म त्योबाट एक्जिट हुँदैन। त्यसको कारणले यो एक्जिट पोइन्ट हाम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ बढी पक्राउ हुने ऊ चाहिँ देखिन्छ।
यसपालि इन्डियाबाट कोही आएको छैन तिनीहरूलाई?
यो चाहिँ कस्तो भयो भने यो सुरुमै ऊ भयो, त्यसपछि अलिकति भोलिपल्ट त्यो अवस्था हुनुभन्दा अगाडि नै अथवा जानकारी हुनुभन्दा अगाडि नै यसको सूचना लिक भयो, पत्रिकामा आयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब त्यो अरूको स्टेपमा जान सक्ने अलिक कम्प्लिकेटेड भयो।
यो 2 तारिकमा लाटभेबाट हिँडेर 5 तारिकमा चाहिँ फ्रान्स आइपुगेको अनि 6 तारिकमा चाहिँ कतार पुगेको। यो समय जुन कन्ज्युम गरेको छ, त्यो बिचको के रहेछ यसको?
हजुर, होइन, यसको चाहिँ के भने यो नर्मली उनीहरूको यो अब मैले भने नि विभिन्न वेहरू हुन्छन्। जस्तो अब इन्भेस्टिगेसन गर्नेलाई चाहिँ ऊ नर्मली एउटा टुरिस्ट हो भन्ने देखाउनको लागि पनि टुरिस्ट पर्पोजका इस्युहरू हुन सक्छन्।
उसको ब्याकग्राउन्ड चाहिँ के रहेछ यो
यो एउटा सिम्पल मान्छे हो, उसको अब सिङ्गल ऊ छ, त्यस कारण चाहिँ अब उसलाई चाहिँ अब इजी टार्गेट भयो होला अब त्यहाँबाट जसले चाहिँ यो नेपालमा पठाउन सक्ने अब क्यारी गर्न सक्ने हिसाबले।
ज्याला चाहिँ
अब ज्याला नर्मली उनीहरूको एयरफेयर, होटल प्लस अब योभन्दा अगाडिको ट्रेन हेर्दाखेरि हामीले लगभग लगभग एकैछिनमा 2-3 हजार डलरै लिएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब यसमा पनि अब त्यही हिसाबको ट्रान्ज्याक्सन भएको हुनसक्छ।